यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हुनुहुन्छ। प्रकाशजी,
नमस्कार ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
के छ हालखबर भन्नुहोस्? काङ्ग्रेसमा फेरि विशेष महाधिवेशनको चर्चा चल्यो,
होइन, पार्टीभित्र एउटा तानाशाही प्रवृत्ति हुर्केपछि पार्टीको लोकतान्त्रिक चरित्र र आत्मा सकाउने, विधिलाई नमान्ने, विधानमा लेखिएको कुरालाई कार्यान्वयन नगर्ने है, पार्टीलाई जबरजस्ती विभाजन गर्न खोज्ने अवस्था पार्टीले सिर्जना गर्दैछ। तीन पार्टीभित्रका केही नेताहरूको चरित्रका कारणले फेरि पार्टीमा विभाजन बल्झिएको छ। महाधिवेशनको मिति तोक्ने, तर तल आफ्ना प्रभावमा रहेका र आफ्नो समूहमा गएका नेताहरूलाई क्रियाशीलको काम नगर्नुहोस्, अधिवेशन गर्नुहुन्न, अधिवेशन गराइँदैन, त्यसैले काम नगर्नुहोस् भनेर क्रियाशील सदस्य पनि अड्काउने। त्यसका बावजुद पनि क्रियाशील सदस्यको काम हामीले उत्साहजनक ढङ्गले गऱ्यौँ। त्यो गर्दै गर्दा पनि फेरि नियमित महाधिवेशनतिर अगाडि नबढ्ने त्यो अवस्था सिर्जना भएका कारणले पार्टीभित्र विवाद बढेको। अब पार्टीको वैधानिक चरित्र, पार्टीको मूल्य मान्यता र पार्टीको विधानको आत्मसात गरेर विशेष महाधिवेशन प्रक्रियामा पार्टी अगाडि बढ्छ।
विशेष महाधिवेशन प्रक्रियामा पार्टी अगाडि बढ्छ, विशेष महाधिवेशन हुन्छ,
हुन्छ।
कहिले हुन्छ ठ्याक्कै मिति?
अब विशेष महाधिवेशन 26 गते हामीले जो नियमित महाधिवेशनको सेड्युलमा पछिल्लो पटक महामन्त्रीले पनि ल्याउनु भएको थियो, त्यो कुरा नियमित महाधिवेशनको प्रक्रिया संशोधन सहितको कार्यतालिकालाई स्वीकार नगरे भने त्यही मितिमा विशेष महाधिवेशन हुन्छ।
विशेष महाधिवेशनको लागि सबै तयार छन्?
होइन, तयार हुने नहुने एउटा कुरा हो। पार्टीले विधान र कानुन, देशको संविधान त मान्नु पर्यो नि। एउटा लोकतान्त्रिक पार्टी हो भन्ने मान्छे र लोकतान्त्रिक नेता हो भन्ने मान्छेले पार्टीका कार्यकर्ताका बिचमा जानका लागि डराउने, तर्सिने है भनेको कुरा त्यो व्यक्ति 5 वर्षमा एकपटक जनताका बिचमा जाने पार्टी लोकतान्त्रिक पार्टी हो। 5 वर्षमा 4 वर्षमा एकपटक कार्यकर्ताका बिचमा जाने पार्टीका नेता, पार्टी उसको लोकतान्त्रिक चरित्र भएको मानिन्छ। जुन पार्टीले विधानमा भएको व्यवस्थालाई समेत पनि अङ्गीकार गर्दैन, कार्यकर्ताको बहुमतको भावनालाई स्वीकार गर्दैन, त्यो पार्टी, त्यो पार्टीका नेता लोकतान्त्रिक हुन् भन्ने प्रश्न अब पब्लिकमा जान थाल्यो। त्यसैले त्यो ओजलाई, त्यो काङ्ग्रेसको आत्मालाई जोगाउनका निम्ति पनि विशेष महाधिवेशन अपरिहार्य हुँदै गयो। त्यसो भएको हुनाले अब विशेष महाधिवेशनको विकल्प रहेन।
होइन, विशेष महाधिवेशन अपरिहार्य हुँदै गयो, त्यसमा तलमाथि हुँदैन।
त्यसै गयो।
अब तपाईँहरूले गर्नुहुन्छ,
हुन्छ, त्योमा दुई मतै छैन, विशेष महाधिवेशन गरेरै छोडिन्छ।
त्यसमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ नि,
हो, प्रतिबद्ध छौँ हामी।
त्यसो भए चुनाव नहुने भयो होइन? तपाईँहरू चुनाव भान्नको लागि विशेष महाधिवेशन कुरा गरिरहनु भएको छ।
होइन, किन चुनाव किन भन्ने? लोकतान्त्रिक पार्टीले चुनावबाट जान डराउने, पार्टीको चुनावमा जान डराउने भयो भए त किन विशेष महाधिवेशन? हामी कार्यकर्ताका बिचमा जान पनि तर्सिँदैनौँ, निर्वाचनमा जान पनि तर्सिँदैनौँ। तोकेकै मितिमा निर्वाचनमा जान पनि हामी तयार छौँ। यदि कार्यतालिका अनुसार, संशोधन कार्यतालिका अनुसार नियमित महाधिवेशन भएन भने हामी विशेष महाधिवेशनबाट एउटा निष्कर्षमा पुग्छौँ।
अनि तपाईँहरू निष्कर्षमा पुग्नु होला, तर समस्याको समाधान गर्न पर्यो होइन? अब काङ्ग्रेसको एजेन्डा भनेको निर्वाचन हो फागुन 21 को
होइन, काङ्ग्रेसको एजेन्डा त संसदीय इतिहासमा, संसदीय इतिहास यति लामो बोकेको पार्टीको अब निर्वाचन र पार्टीको आन्तरिक जीवन दुइटै एजेन्डा हुन्। आन्तरिक जीवनलाई पनि मजबुत र बलियो बनाउनु पर्यो, लोकतान्त्रिक चरित्र अनुसार हिँड्नु पर्यो, हिँडाउनु पर्यो, विधान पद्धति अनुसार हिँडाउनु पर्यो। र अर्को कुरा महत्त्वपूर्ण पार्ट के हो भने लोकतान्त्रिक चरित्र अनुसार संसदीय अभ्यासलाई पनि स्वीकार गर्नु पर्यो,
होइन, लोकतान्त्रिक चलित अनुसार संसदीय चलित्रलाई पनि स्वीकार्नु पर्यो। तर तपाईँहरू आजको दिनमा छ नि, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विशेष महाधिवेशनको बारेमा कानुनविदहरूसँग छलफल गरिरहनु भएको छ।
स्वीकार गर्नु हो। कानुनविदहरूसँग विशेष महाधिवेशन पक्षधर नेताहरूले छलफल गरिराख्नु भएको छ।
अब रेगुलर महाधिवेशन नहुने त निश्चित भइसक्यो।
होइन, त्यो पनि एउटा कुरा के छ भने हामीले 21 गते, 20 गते र 24 गतेको हामीले एउटा कार्यतालिका महामन्त्रीले संसदमा पेश गरेका छौँ। त्यो कुरालाई स्वीकार गरिएन भने त्यही विषयमा विशेष महाधिवेशन हुन्छ।
विशेष महाधिवेशनमा जाँदा काङ्ग्रेस फुट्यो भने के गर्ने?
होइन, एउटा कुरा त्यसको फुट्ने फुटाउनेको जिम्मेवारी त सभापतिले लिनु पर्यो नि। त्यसको जिम्मेवारी त उहाँले लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक विधि पद्धतिलाई स्वीकार नगरेपछि त त्यसको जिम्मेवार त उहाँहरूले लिनु पर्यो नि, लिनु परेन। पार्टीमा लेखेको, तपाईँ यही प्रश्न सोध्नु न, पार्टीमा लेखेको विधानमा लेखेको विशेष महाधिवेशनलाई तपाईँले विधानमा स्वीकार गर्न किन सक्नु भएन? कार्यकर्ताका बिचमा जान डराउने, अनि तपाईँको लोकतान्त्रिक चरित्रलाई के भन्ने हामीले? लोकतान्त्रिक आत्मा जोगिन्छ? कार्यकर्ताका बिचमा जान किन डराएको, किन तर्सेको? कार्यकर्ताले दिने जना पार्टीभित्रको के अरे कार्यकारी पदबाट कसैलाई स्वीकार्ने कसैलाई अस्वीकार गर्ने कार्यकर्ताको होइन, बहुमतको निर्णय नमान्ने होइन। केन्द्रीय समितिभन्दा ठुलो त महासमिति समिति होला, महासमितिभन्दा ठुलो त के अरे महाधिवेशन प्रतिनिधि होला नि, त्यो कुरालाई स्वीकार गर्नु पर्दैन। त्योभन्दा ठुलो जनता होला, त्यो कुरा स्वीकार गर्नु परेन।
होइन, त्योभन्दा ठुलो छ नि जनता होला, देश होला होइन, तर पनि अब काङ्ग्रेस पार्टीभित्र आज जुन लफडा आयो नि त होइन, समस्याहरू आयो।
आयो
अब रेगुलर महाधिवेशन चुनाव पछि गर्ने भन्ने सहमति भयो, शेखर कोइराला पनि त्यसमा सहमत हुनुहुन्छ।
होइन, उहाँ के अरे एउटा कुरा के छ भने उहाँले त्यसमा सहमति जनाउने नजनाउने एउटा पार्ट हो, तर महाधिवेशन प्रतिनिधिहरू त बहुमत महाधिवेशन प्रतिनिधिको कोही सहमत असहमत कुनै सरोकारै छैन नि। उहाँहरूले त आफ्नो राजनीतिक जीवनलाई हत्केलामा राखेर सैजाब गरेका हुन् नि, त्यो कुरा त हामीले बुझ्नु पर्यो नि, बुझ्नु परेन। त्यसैले एउटा कुरा के छ
तर आज देशमा जे समस्या छ त्यसको समाधान गर्नु पर्यो क्या।
होइन, त्यो समस्याको समाधान पनि हुँदै गएको छ। दुइटै पार्टबाट सँग आन्तरिक जीवनलाई पनि व्यवस्थित गर्ने हो होइन, पार्टीको राष्ट्रिय राजनीतिका चुनौतीको पनि सामना गर्दै जाने हो। एउटा जीवन्त राजनीतिक पार्टीसँग यी दुइटै कुराहरूलाई सँगै लिएर जान सक्नुपर्छ। त्यसलाई त हामीले
त्यसो भए विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ, गगन थापा सभापति बन्नुहुन्छ।
होइन सभापति को बन्छ को बन्दैन भन्ने कुरा हुँदैन। अहिले तत्कालका लागि हामीले विशेष महाधिवेशनको विकल्प यदि कार्यतालिका अनुसार, संशोधन कार्यतालिका अनुसार अधिवेशन भएन भने विशेष महाधिवेशनतिर अग्रसर हुन्छ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।